अत्यन्तै खुसीको कुरा, यति साना नानीहरू बाबुहरूसँग देउसी र भैलो खेल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ हैन। र आउँदै गरेको दीपावली सँगसँगै छैठ पर्वको सम्पूर्णलाई नमस्ते शुभकामना सहित नेपालीहरूको महान चाड पर्व शुभ दीपावली पर्वको अवसरमा देउसी भैलो कार्यक्रम 2082 श्री महेन्द्र दय आबी आधारभूत विद्यालय च्याबारी उदयपुर गढी गाउँपालिका 7 का यी भाइ बहिनीहरू हुन्। हेर्नुहोस्, हिजोको दिनमा त्यो स्कुलमा स्कुल सकिँदै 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 गएर बस्ती घट्दै तल झरेर त्यो स्कुलमा चाहिँ जम्मा 4 विद्यार्थी भएर स्कुल मर्ज हुन आँटेको स्कुललाई हामी आफै नेतृत्व युवाहरू गरेर स्वयं म लागेर बनाउँदाखेरि अहिले यति साना साना भाइ बहिनीहरू सबै यो हाम्रो स्कुलको हो। र अहिले यो स्कुलमा एकदमै अलिकति डेस्क बेन्च र बस्ने ठाउँ भइरहेको छैन र हामीले यो देउसीको अवसर पारेर यो बाबु नानीहरूको पनि हैन रहस्य पुरा रमाइलो र स्कुललाई चाहिँ केही प्लस पोइन्ट हुन्छ भनेर हामीले चाहिँ देउसी भैलो खेलाएको छौँ। सबै नानीहरू खुसी हुनुहुन्छ नि देउसी खेल्दा? एकदमै। ल खै देउसी रे भन्नु त। ल ल ल, अब फेरि कहाँ जाने देउसी खेल्न? भवन। ल धेरै पैसा चाहिँ ल्याउनुपर्छ, डेस्क र बेन्च अनि अर्को भवन बनाउनुपर्छ। ओके ल, धेरैजना पढ्ने राम्रो, धेरै राम्रो पढ्ने, धेरै ज्ञानी हुने। ल ओके ल हस्। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हार्दिक शुभकामना नेपालीहरूको महान चाड दीपावलीको पर्व अवसरमा देउसी भैलो कार्यक्रम 2082 श्री महेन्द्र दय आधारभूत विद्यालय च्याबारी उदयपुर गढी गाउँपालिका 7, जहाँ कि हाम्रो यहाँ माथि स्कुल छ। योभन्दा धेरै माथि पहिला, योभन्दा धेरै वर्ष अगाडि 200 घरभन्दा बेसी बस्ती भएको ठाउँमा एउटा स्कुल थियो डाँडामा। बस्ती सर्दै सर्दै आएपछि स्कुल एकदम झाडीमा भयो, एकदम त्यहाँबाट विद्यार्थीहरूको कम हुँदै गयो। कम हुँदै हुँदै गएपछि विद्यार्थीको सङ्ख्या एकदमै निम्न झरेर 4जना भयो। भएको दरबन्दी जम्मा 3टा दरबन्दी थियो, 3टा दरबन्दी पनि घट्दै घट्दै दरबन्दी घट्दै 2जनामा हुँदै 1जनामा हुँदै लास्टमा चाहिँ तपाईँको स्कुल मचसम्म हुने सम्भावनामा पुगिसक्यो। र मेरै नेतृत्वमा सम्पूर्ण युवाहरूले हामीले फेरि पहल गरेर, युवाहरू हाम्रो नेतृत्वमा पहल गरेर यो स्कुललाई जोगाउन पर्छ भनेपछि अनि त्यसपछि हामीले यो स्कुललाई चाहिँ हामी सबैजना दाताहरू मिलेर म हाम्री वरिपरिको सबैजनाले आदि एक एक कट्ठा जग्गा दिएर 5-6 कट्ठा जग्गामा स्कुल हामीले अर्को ठाउँ सार्यौँ। र अहिले जम्मा 2टा दरबन्दी पनि मासिने दरबन्दीलाई पनि हामीले ल्याएर अरू स्थायी दरबन्दी 2टा र अस्थायी या रातको दरबन्दी 2टा गरी 4जना र हामीले एकजना चाहिँ हाम्रै स्रोतबाट एकजना राखेर 5जना टिचरहरू राखेर अहिले स्कुल 1-5 को स्कुल एकदमै राम्रोसँगले चलेको छ चल्न चाहिँ। तर गाह्रो के छ भने भवन छैन स्कुलमा, बाटो भर्खर पुर्या छ, बाटो एकदम गाह्रो छ, डेस्क बेन्च छैन, विद्यार्थीहरू बस्ने एकदम राम्रो वातावरण छैन। किनभने सरकारी स्कुल भनेको त जहाँ गरिबले नै पढ्ने हो, धनी त हुँदैन कोही पनि, धनीले त बोर्डिङ पढाइहाल्छ। र यी साना साना यी बच्चाहरू आज देउसी खेल्न आएको छन् होइन, यी बच्चाहरूको पनि यस्तो ऊहरू होला स्कुलमा राम्रोसँगले पढेर राम्रो बेन्चमा बस्न पाउनु पा, जाडो आउँदैछ राम्रो ट्र्याक लाउनु पा भन्ने छ। अब त्यो घर के अरे स्कुल पनि एकदमै ऊ छैन, मुनि कार्पेट छैन, भर्खर बन्दैछ, सरकारले लगानी त्यत्रो गर्दैन होइन। जहाँ माथि एकदमै झाडीमा स्कुल थियो, त्यो झाडीमा स्कुल भएको ठाउँमाबाट अर्को ठाउँ हामीले चाहिँ बस्ती भएको ठाउँमा ल्याएको छौँ। स्कुल अहिले जोगिएर 4जना विद्यार्थी पहिला थियो भने अहिले जम्मा 70 विद्यार्थी बनाउन सफल भएको छौँ। तर स्कुलको हालत एकदमै खराब छ, किनभने बोर्डिङहरूले पेलेको पेलै छ। बोर्डिङहरूले चाहिँ के छ भने नहुने गरिबको विद्यार्थीलाई पनि बोर्डिङमा लगेर चाहिँ उहाँहरूको उ गरिरहेछ। अनि यहाँको विद्यार्थीहरूको सङ्ख्या घटिरहेछ। जुन विद्यार्थी पढिराख्दाखेरि पनि त्यो विद्यार्थीहरूलाई पढिराख्ने वातावरण छैन र त्यस्तो अवस्था छ। र यो एकदमै यसपालि यो स्कुलले एकदम धेरैमा धेरै विद्यार्थी सङ्ख्या टपाउँदै स्कुल झुप्रो झाप्रो भए पनि विद्यार्थीको सङ्ख्या बनाउँदै र राम्रो शिक्षा दिँदै र दरबन्दी पनि रातकै भए पनि ल्याउँदै गएर अहिलेसम्म यहाँसम्म पुग्दाखेरि स्कुललाई पनि धेरै धेरै धन्यवाद र हामी युवाहरूले गरेको कामलाई पनि धेरै धेरै धन्यवाद, सल्युट पनि दिन चाहन्छु। र म यसपछि यहाँबाट अब हामी माथिको स्कुल, यो स्कुल कस्तो छ र अहिले बनेको स्कुल कस्तो छ त्यो पनि देखाउँछु म। तर स्कुलको एकदमै नाजुक चाहिँ डेस्क बेन्चहरू नभएको, कार्पेटहरू नभएको, स्कुल राम्रो नभएको, टाटीको भेरा भएको, यसपालि भर्खर मात्र अलिकति इँटा लगाएर चाहिँ थोरै बनाएको छौँ। त्यो भएको हुनाले अब आर्थिकको अवस्थामा के त चाडपर्वको बेलामा रमाइलो पनि केटाकेटीलाई हुने र केही आर्थिक भयो भने स्कुललाई चाहिँ केही प्लस पोइन्ट हुने भएको हुनाले देउसी भैलो कार्यक्रम राख्नुभएको रहेछ। एकदमै खुसी लाग्यो। अब यस्तै यस्तै गरी जानुपर्छ र यो भिडियो हेरिराख्नु भएको सम्पूर्णलाई स्वदेश विदेशमा मेरो एकदमै आउँदै गरेको दीपावली सँगसँगै छैठ पर्वको शुभकामना दिँदै, कोही कसैलाई यो साना बच्चाहरू देखेर बच्चाहरूलाई ट्र्याक किनिदिन्छु जाडोको लागि भन्नुहुन्छ भने पनि, र कसैले यो स्कुलको लागि हो रहेछ है, एकदम गरिब पढ्ने स्कुलै रहेछ भनेर त्यहाँ नजिक चाहिँ तपाईँहरूले डेस्क बेन्च तल कार्पेट किनिदिन्छु भन्ने मनसाय हुनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर भिडियोमा छ, त्यहाँ नजिक सम्पर्क गरेर तपाईँहरूले यो नानी बाबुहरूको लागि केही गर्न पनि सक्नुहुन्छ, पुण्यको काम कमाउन सक्नुहुन्छ। र आज यो देउसी भैलो कार्यक्रममा सम्पूर्णसँग चाहिँ यहाँ नजिक अगाडिको दिनहरूभन्दा यो अवस्थामा आएर चाहिँ उ गरिरहनु भएको छ। उहाँहरू सबैलाई हाम्रो यो
हामी त साना विद्यार्थी गाउँ गाउँ घुम्न आयौँ। हामी त साना विद्यार्थी गाउँ गाउँ घुम्न आयौँ। पढ्ने लेख्ने कुरा गर्दै देउसी गाउन आयौँ। पढ्ने लेख्ने कुरा गर्दै देउसी गाउन आयौँ। गुरुज्यूले भन्नुभयो पढ्नै पर्यो राम्रो। गुरुज्यूले भन्नुभयो पढ्नै पर्यो राम्रो। हजुरहरूको सहयोगले विद्यालय बन्छ हाम्रो। हजुरहरूको सहयोगले विद्यालय बन्छ हाम्रो। हाम्रो सानो विद्यालय गाउँको बिचैमा। हाम्रो सानो विद्यालय गाउँको बिचैमा। भित्तामा पर्यो फाटो पानी चुहिन्छ छानामा। भित्तामा पर्यो फाटो पानी चुहिन्छ छानामा। दिल खोलेर सहयोग गर्नुहोस् रमाउँछन् नानीहरू। दिल खोलेर सहयोग गर्नुहोस् रमाउँछन् नानीहरू। हाँसो फुल्छ अनुहारमा चम्किन्छन् भोलि तिनीहरू। हाँसो फुल्छ अनुहारमा चम्किन्छन् भोलि तिनीहरू। डेस्क बेन्च छैन सबैलाई कुर्सी पनि पुराना। डेस्क बेन्च छैन सबैलाई कुर्सी पनि पुराना। तर पनि पढ्ने इच्छा अपार छ मनमा। तर पनि पढ्ने इच्छा अपार छ मनमा। सकेको दान गरे हजुर ठुलो काम हुन्छ। सकेको दान गरे हजुर ठुलो काम हुन्छ। शिक्षा पाउँदा बालबालिकाको उज्यालो दिन आउँछ। शिक्षा पाउँदा बालबालिकाको उज्यालो दिन आउँछ। नाचेर गायौँ देउसीको गीत मन भयो चङ्गा झैँ। नाचेर गायौँ देउसीको गीत मन भयो चङ्गा झैँ। भुल्ने छैनौ कहिले पनि हजुरको मायालाई। भुल्ने छैनौ कहिले पनि हजुरको मायालाई। आएथ्यौ हामी यही बिन्ती गर्न गर्यौ हामीले। आएथ्यौ हामी यही बिन्ती गर्न गर्यौ हामीले। अरू नि केही आशिष दिन्छौ साथ दिउन् भावीले। अरू नि केही आशिष दिन्छौ साथ दिउन् भावीले। हजुरको घरमा लक्ष्मीको बास दुःखको नाश होस्। हजुरको घरमा लक्ष्मीको बास दुःखको नाश होस्। हजुरको पाइला जसले पनि खासमा खास होस्। हजुरको पाइला जसले पनि खासमा खास होस्। धन्यवाद, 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 धन्यवाद। आऊ।
यतिखेर चाहिँ यहाँ देउसी भैलो कार्यक्रम 2082 श्री महेन्द्र आधारभूत विद्यालय च्याबारी उदयपुर गढी गाउँपालिका 7 च्याबारी स्कुलले चाहिँ देउसी भैलो कार्यक्रम राखिरहेको हुनाले नेपालीहरूको महान चाड
ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन,
पर्व, नेपालीहरूको महान चाड पर्व शुभ दीपावलीको अवसरमा
ए देउसी रे भन, ए वर्षमा दिनको, ए चाडबाड, ए जनाउनै पर्ने, ए मनाउनै पर्ने, ए घरबेटी बाबा, हेलो, ए घरबेटी आमा, ए आइपुग्यौँ हामी, ए देउसी रे खेल्न, ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए झिलिमिली झिलिमिली, ए गीतको झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए हामी त्यसै, ए आएका होइनौ, ए बलि महाराजको, ए हुकुमैले, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै, ए आएका हामी, ए केराको थम्मा, ए साथीभाइ जम्मा, ए मिलेर आयो, ए देउसी रे खेल्न, ए स्वर मिलाइकन, ए देउसी रे भन, ए साह्रै नै राम्रो, ए चाडबाड हाम्रो, ए रीति थिति, ए जोगाउने काम हाम्रो, ए त्यसैमा हुँदा, ए देउसीमा भैलो, ए खेल्नेमा आयो, ए रैलोमा रैलो, ए झिलिमिली झिल्ला, ए सेलरोटी मिल्ला, ए आखुम पाखुम, ए तातो रोटी चाखुम, ए छानामाथि घिरौला, ए के के दिन्छन् हेरौला, ए टाढाबाट आइयो, ए धेरै धेरै चाहियो, ए यसैमा घरका, ए परेवा पन्छी, ए उड्दामा फेरि, ए आकाशै ढाकुन्, ए बस्दामा फेरि, ए संसारै ढाकुन्, ए बस्दामा फेरि, ए संसारै ढाकुन्, ए यसैमा घरका, ए लाला बाला, ए दुबो मौलाए झैँ, ए मौलाउँदै जाउन्, ए यसैमा घरका, ए बाबा आमा, ए बर पिपल जस्तै, ए तापीमा रहुन्, ए फलामै छुँदा, ए सुनै बनुन्, ए ढुङ्गा छुँदा, ए हिरैमा बनुन्, ए यसैमा घरमा, ए लक्ष्मीले, ए सधैँभरि, ए बासै गरून्, ए यसपालिको, ए देउसीको आशिष, ए वरदान जस्तै, ए लागिमा रहोस्, ए लेखको माने, ए बेसीको माने, ए आशिष दिन, ए
देउसी भैलो कार्यक्रम एकदमै राम्रोसँगले देउसी भैलो कार्यक्रम खेल्नु भइरहेछ। साह्रै खुसी लागेछ साना साना भाइ बहिनीहरूसँग।
केही आशिष दिन्छौ साथी हुन् भावीले। अरू नै केही आशिष दिन्छौ साथी हुन् भावीले। हजुरको घरमा लक्ष्मीको बास, दुःखको नाश हो। हजुरको घरमा लक्ष्मीको बास, दुःखको नाश हो। हजुरको पाइला जाँचले पनि खासमा खास हो।
उहाँहरू सबैलाई हाम्रो यो श्री महेन्द्र दय आधारभूत विद्यालय च्याबारी स्कुल टिम परिवार सबैलाई धन्यवाद दिँदै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते सेवानुङ।